साथीहरु नमस्ते। आज पनि केही महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु समक्ष म आएको छु। आज म तपाईहरु समक्ष कुरा गर्नेछु पासपोर्टको बारेमा। पासपोर्ट हाम्रो लागि यति महत्त्वपूर्ण छ कि हामी पासपोर्ट नभई कुनै पनि देश जान पाउँदैन। यो पासपोर्टको काम हामीलाई जुनसुकै देशमा लाने नै यो पासपोर्टले नै हो। अहिले तपाईँ साउदी अरबमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ यही पासपोर्टले गर्दा। र अब त्यो देशमा गइसकेपछि हामी अहिले मानौँ एउटा उदाहरण लागि हामी अहिले साउदी अरबमा छु, कोही नेपाली दाजुभाइहरू दुबईमा हुनुहुन्छ, कोही नेपाली दाजुभाइहरू कतारमा हुनुहुन्छ, उहाँहरूको पासपोर्टको म्याद सकियो। अब कहाँ बनाउनु त? नेपालै गएर बनाउनु ठिक कि यही देशमा बनाउनु ठिक त? तपाईँलाई कहाँ सजिलो सहज हुन्छ? यो विषयमा नि तपाईँहरू समक्ष म कुरा गर्नेछु आज। कोही साथीहरूले यो पनि सोचेको होला, नै म नेपालै गएर बनाउँछु, अब पासपोर्ट अब मलाई छुट्टी जानु छ, एक्जिट जानु छ, नेपालै गएर आनन्दसँग बनाउँछु। यो विषयमा पनि रहेर तपाईँहरू समक्ष म कुरा गर्नेछु। अर्को विषय साथीहरू, तपाईँले पुरानो पासपोर्टको काम छ कि छैन त? अब नयाँ पासपोर्ट बनाए यसको काम कतिको इम्पोर्टेन्ट छ त? के गर्नुपर्छ यसलाई? नकल मालुमात भन्ने तपाईँलाई थाहा होला, त्यो गराउनु पर्ने हुन्छ। र यो विषय यो कसरी गर्ने, कति पैसा लाग्छ यो गर्दाखेरि भनेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। तपाईँले भिडियो पुरा हेर्नुहोला, भिडियो स्किप नगरिदिनु होला। भिडियो स्किप गर्नुभयो भने तपाईँले यसको बारेमा केही पनि जानकारी पाउन सक्नुहुन्न र मेन गरेर जानकारी यसको लागि पुरा बुझ्नको लागि तपाईँहरूले भिडियो पुरा हेर्न पर्ने हुन्छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु, विशेष गरेर साउदी अरबको बारेमा। आजको मेन विषय के हो त भन्दा पासपोर्टको बारेमा। पासपोर्ट लागौँ। अब हामी साउदी अरबमा छौँ होइन, हामीले पासपोर्ट बनायो, नेपालमा गएर बनाए पनि यहाँ बनाए पनि, र तपाईँ नेपाल जाने बेला हुन लाग्यो न पासपोर्ट, तपाईँको पासपोर्ट तपाईँले बनाउन दिनुभएको थियो नयाँ पासपोर्ट, त्यो नयाँ पासपोर्ट आयो। अब तपाईँको टिकट पनि बनिसक्यो। अब तपाईँलाई समस्या पर्न सक्छ, एयरपोर्टमा गएर तपाईँ फर्किन पर्ने हुन्छ। तपाईँले एउटा मिस्टेक गर्नुभयो भने त्यो मिस्टेक के हो भने नक्कल मालुमात। नक्कल मालुमात तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा गएर साउदी अरब आउँदै हुनुहुन्छ, नेपालमा गएर नयाँ पासपोर्ट बनाए पनि त्यसलाई नक्कल मालुमात गर्नुपर्ने हुन्छ। त्यो नक्कल मालुमात चाहिँ साउदी अरबमै आएर हुन्छ, नेपालमा चाहिँ हुँदैन। अब धेरै साथीहरूले अब नेपालमा हुन्छ, नेपालमा हुन्छ भनेर, अब किनकि तपाईँले नेपालदेखि आउँदाखेरि एउटा मात्रै पासपोर्ट लिएर आउनुहुन्छ, नयाँ पासपोर्ट। अब यो पुरानो पासपोर्टको विशेष काम यही नै छ। र तपाईँहरूलाई साथीहरू नेपालदेखि तपाईँले नयाँ पासपोर्ट बनाएर आउँदै हुनुहुन्छ भने दुईटा पासपोर्ट साथमा लिएर आउनुहोला, किनभने दुईटा पासपोर्ट लिएर आउनु धेरै जरुरी छ। दुईटा पासपोर्ट लिएर आएन भने तपाईँहरूलाई समस्या पर्न सक्छ, किनकि यहाँको डाटा अर्को नयाँ पासपोर्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यही हो नक्कल मालुमात भनेको। र तपाईँले सजिलो एउटा उपाय भन्छु म। नेपालदेखि नयाँ पासपोर्ट बनाएर आउँदै हुनुहुन्छ, धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ नेपाल गएर पासपोर्ट बनाउने, र उहाँहरूले नयाँ पासपोर्ट बनाएर आउँदै हुनुहुन्छ भने तपाईँले यो काम गर्न चाहिँ नभुल्नुहोला, साथमा यो पुरानो पासपोर्ट पनि लिएर आउनुहोला। किनभने तपाईँले कम्पनीलाई फोन गरेर नयाँ पासपोर्ट र पुरानो पासपोर्टको फोटोकपी पठाइदिनु होला। कम्पनीले नक्कल मालुमात गर्न सक्छ, कसै कम्पनीले गर्छ, कसै कम्पनीले गर्दैन। तपाईँलाई थाहा छ साउदी अरबमा धेरै कम्पनीहरू नगर्ने कम्पनी नै छ। त्यही कारणले गर्दा तपाईँले एउटा सजिलो उपाय के छ भने तपाईँ नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले दुईटा पासपोर्ट लिएर आउनुहोला। नयाँ पासपोर्ट बनाएर आउँदै हुनुहुन्छ भने दुईटा पासपोर्ट चाहिँ तपाईँले बनाएर लिएर आउनु पर्ने हुन्छ। अब दुईटा पासपोर्ट लिएर आएन भने तपाईँ एयरपोर्टदेखि नै फर्किनु पर्ने हुन्छ। कहाँको एयरपोर्ट त? अब साउदीको एयरपोर्टदेखि। साउदीको एयरपोर्टदेखि फर्किनु पर्ने भने तपाईँलाई समस्या पर्न सक्छ। अब साउदीको एयरपोर्टदेखि तपाईँ फर्किन सक्नुहुन्न। एउटा जानकारी पनि के गराउन चाहन्छु भने एउटा उपाय पनि छ, तपाईँले घरदेखि पासपोर्टको फोटोकपी मगाउनु पर्ने हुन्छ। अब त्यहाँ तपाईँलाई एयरपोर्टमा आएर तपाईँ जुन प्लेनदेखि झर्नुभयो, तपाईँ एयरपोर्टमा एन्ट्री हुनुभयो, किनकि यहाँ तपाईँलाई पासपोर्ट चेक हुन्छ, तपाईँको आँखाको छाप, फिङ्गर चेक सबै हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले पुरानो पासपोर्ट छोडेर नयाँ पासपोर्ट मात्रै लिएर आएको छ भने तपाईँलाई भन्छ खोइ पुरानो पासपोर्ट भनेर भन्छ, पुरानो पासपोर्ट माग्छ। अब तपाईँसँग पुरानो पासपोर्ट छैन, कुन पासपोर्ट दिने तपाईँले? अब तपाईँलाई त्यहाँ एकछिन कुरेर बस्छ भन्छ, एकछिन कुरेर बस्छ भनिसकेपछि तपाईँले अब जबसम्म तपाईँको त्यो पासपोर्ट फोटोकपी आउँदैन, त्यो पासपोर्ट तपाईँसँग साथमै भयो भने धेरै राम्रो, किनभने तपाईँले त्यो फोटोकपी भए पनि भयो भने तपाईँलाई धेरै सजिलो हुनेछ। उसले कम्प्युटरदेखि नक्कल मालुमात गरिदिन्छ, त्यसपछि तपाईँलाई धेरै सहज हुनेछ एन्ट्री हुनलाई। र अब साउदी अरबमा बस्ने साथीहरूले चाहिँ के गर्नुपर्छ भने अब तपाईँले कुनै एउटा मक्तबमा गएर, जस्तै तपाईँको नयाँ पासपोर्ट आयो, नयाँ पासपोर्ट आइसकेपछि पुरानो पासपोर्ट पनि साथमै लिएर गएर तपाईँले साउदी अरबमा जो मक्तब खिदमात भन्ने हुन्छ, धेरै मक्तब छ खिदमात भन्ने छ साउदी अरबमा, तपाईँलाई पनि धेरै साथीहरूलाई थाहा, त्यो ठाउँमा गएर तपाईँले पासपोर्ट लिएर गएर नक्कल मालुमात गराउनु पर्ने हुन्छ। नयाँ र पुरानो सँगै लिएर जानु होला। त्यसपछि मक्तबको मान्छेले तपाईँलाई धेरै समय लाग्दैन, एकछिन नक्कल मालुमात गरिदिन्छ। त्यो गरिसकेपछि तपाईँको काम सजिलो भयो, सहज भयो। अब कति पैसा लाग्छ त? यो पनि तपाईँको मनमा होला, कति पैसा लाग्छ? पैसा भन्नाले साथी धेरै पैसा लाग्दैन, कम्पनीले दिँदैन तपाईँलाई, कसै कम्पनीले दिँदैन, कसै कम्पनीले दिँदै दिँदैन, यहाँ धेरै कम्पनीले दिँदैन। किनभने यहाँ थोरै पैसा लिने साथीहरू कसैले 100 रुपियाँ लिन्छ, कसैले 120, 130, यति दिएर नि तपाईँले पासपोर्टको नक्कल मालुमात गर्न सक्नुहुन्छ।
पासपोर्टको नक्कल मर्मत गरिसकेपछि तपाईँलाई कुनै पनि समस्या पर्दैन। तपाईँ आउने जाने कुनै पनि तपाईँलाई समस्या पर्न सक्दैन। यो चाहिँ नभुल्नु होला, पुरानो पासपोर्टको काम हुन्छ। नयाँ पासपोर्ट बनाइसकेपछि तपाईँले पुरानो पासपोर्टको डाटा अर्को नयाँ पासपोर्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो गरेन भने तपाईँलाई यहाँदेखि जाँदा नै समस्या हुन्छ, नेपालदेखि आउँदा नै समस्या हुन्छ। यो भयो साथीहरू। अब पासपोर्ट कहाँ बनाउनु त हामीले, कहाँ बनाउँदा हामीलाई सजिलो हुन्छ त? अब नेपालमा बनाउने कि यहाँ बनाउने त? अब धेरै साथीहरू हुनुहुन्छ फाइनल एक्जिटमा जाने साथीहरू, तपाईँहरू एक्जिटमै जाँदै हुनुहुन्छ भने नेपालमा गएर बनाउँदाखेरि तपाईँलाई धेरै सजिलो भयो। र साउदीमै रहने साथीहरूले चाहिँ के गर्नुपर्छ भने तपाईँको यहाँ बनाउने सोच कि नेपालमा बनाउने सोच भन्ने कुरा तपाईँकोमा नि भर पर्छ। किनभने सकेसम्म पासपोर्ट यहीँ बनाएर जानु होला, किनकि नेपालमा गएर पासपोर्ट बनाउनु भयो भने तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने हुन्छ। अनि तपाईँले राष्ट्रिय परिचय पत्र फोटो खिचिसकेपछि तपाईँले पासपोर्टको अनलाइन फारम भर्न पर्ने हुन्छ। त्यसपछि तपाईँले त्यो पासपोर्टको पैसा बुझाउन लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर त्यहाँबाट रसिद दिन्छ तपाईँलाई, एउटा रसिद काटेर लिएर आइसकेपछि तपाईँले त्यसपछि बल्ल मात्रामा तपाईँले त्यहाँ पासपोर्ट बनाउन सक्नुहुन्छ। तपाईँको कुनै ठाउँ नजिक छ भने जिद्दा, रियाद, दमाम, कोही कोही बेलामा त शिविर पनि आउने गर्छ, जस्तै ताबुकमा पनि आउँछ घुम्ती शिविर। अब तपाईँ आबाहा कहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ होइन, त्यो ठाउँमा पनि घुम्ती शिविर गइरहन्छ नेपाली एम्बेसी। त्यो बेला पनि गएर तपाईँले पासपोर्ट बनाउन सक्नुहुन्छ, पासपोर्ट नवीकरण गर्न सक्नुहुन्छ। अलिकति सजिलो भनेको यहीँ बनाउँदा फेरि हो, तर नेपाल गएर बनायो भने साथीहरू अलिकति झमेला छ पासपोर्ट बनाउन। यो भिडियोले धेरै सहयोग मिल्नेछ भन्ने मैले आशा पनि गरेको छु। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। सबैलाई थाहा हुन्छ भन्ने पनि छैन, तपाईँलाई थाहा होला या तपाईँको कुनै साथीलाई थाहा नहुनु पनि सक्छ।